हिंड्छ रात हिँडिरहेकै छ। अन्तिम रात घस्रिरहेछ आँखाको बाटो हुँदै, कोठाभित्र लडिरहेछ चारपाटे र पल्टिरहेछ सपनाको सहरमा घुम्दै एउटा शरीर। लहरको पसल थापेर माउसुलीहरू बसिरहेका छन्। रगतको आकाश देखिन्छ यस बेला पनि। उज्यालो आउन लाग्दा सायद यस्तै देख्दा हुन्, सजग नयनहरू देख्दा हुन् सायद यस्तै। जङ्गबहादुरको मुर्कुट्टा सेतो घोडा चढेर सडकमा दौडिरहेको छ। अन्तिम रात भएर घस्रिरहेछ जङ्गबहादुरको मुर्कुट्टामाथि यस बेलाको रात। निद्रा उज्यालो भएपछि आफ्नो आँखाको ढिकमा राखेर मिठोसँग निदाउने अभ्यासमा छ यस बेला एउटा शरीर। कति रगत खाएर बिस्तारै बिस्तारै खसिरहेको छ आँखाको बाटो हुँदै यस बेला यो अन्तिम रात। रगतको हिसाब छैन र बेहिसाबसँग मृत्युमाथि विजय हासिल गरेर पल्टेका आँखाहरू गन्नका लागि यो अन्तिम रातमा समय छैन। उज्यालोमा गनुला र भनुला ती महान मानिसका नामहरू र अलिकति आँखाबाट हिउँको ढिक्का खसालेर छाती गर्वका साथ फुलाउला। अन्तिम रात नाङ्गो मासुको अनावरण लिएर घसिरहेछ भवनहरूबाट। उज्यालोले इतिहास लेख्ला र मानिसहरूले जिब्रो टोक्लान्। गनाएका आमाका मासुहरू उत्पादन गर्ने थलो हो भवन भनेको सुन्दा उज्यालो आफ्नै नङ्ग्राले भत्काउनेछ ती भवनहरूलाई र ती लहरका पसल थापेर शहीदहरू खाने माउसुलीहरूलाई आफ्नै हातद्वारा मृत्यु दिनेछ। अन्तिम रात घस्रिरहेछ असजिलो पेट लिएर एउटा यस्तो मानिस पनि हिँडिरहेछ। कालो जुत्ताले आफ्नो गोडा छोपेर सडकबाट त्यो मानिस आफ्नो अन्त्यतिर गइरहेछ। अन्तिम रात घस्रिरहेछ आँखाको बाटो हुँदै। अन्तिम रात घस्रिरहेछ आँखाको बाटो हुँदै। उज्यालोले भन्ला यस ठाउँमा सनातनको जिब्रो काटेर त्यो मानिसको बारेमा मानिसहरूले आफ्ना जिब्राहरू टोक्लान्। बाबुको मृत्युमा अलिकति पनि आँसु नझारी, छुराले एक पाटोसम्म पनि कपाल नखौरी गरौँ टोपी टाउकोमा उल्ने त्यो मानिस हिँडिरहेछ सडकमा, बजिरहेछ एक जोर जुत्ता। अन्तिम रात बिस्तारै बिस्तारै घस्रिरहेछ आँखाको बाटो हुँदै। कोठाभित्र लडिरहेछ एउटा चारपाटे र सपनाको सहरमा पल्टिरहेछ वसन्त कस्तो हुन्छ भन्ने जिज्ञासा लिएर एउटा शरीर। आगो निभेपछि र फलामका टोपीहरू डढेपछि, आगो निभेपछि र फलामका टोपीहरू डढेपछि, थाकेर सैनिकहरूले आत्मसमर्पण गरेपछि माउसुलीहरूलाई चिहान खन्दै पुर्दै गरेको दृश्य पनि देखिएला। शहीदको रगत पुस्दै गरेको उज्यालोको हातलाई सङ्गीनहरूले स्वीकृति दिएका पनि देखिएला। अन्तिम रात घस्रिरहेछ। उज्यालोले बुनेको एउटा सुन्दर रुमाल पनि भेटिएला र एउटा आकाश पनि देखिएला, बिना गिद्ध लिएर निलो भएको आकाश। अन्तिम रात घस्रिरहेको छ। समयभित्र खेल्नु हुँदैन आँसुको चौरमा परेड र अलिकति खाने सामग्री दिन्छ भनेर दौडिनु हुँदैन बेपत्तासँग माउसुलीका समूहमा। अन्तिम रात हो, भोक खप र अलिकति पीडा पनि खप, आफ्ना हाड र छालामा हानेको कोर्राको दृश्यभित्र केही खप। खप्नु पनि अन्तिम रात नै त हो, खप्नु पनि अन्तिम रात नै हो। उज्यालोले कपाल मुसारेर सुताउला अलिकति भोलि आउन लाग्दाको समय सम्झेर। उज्यालोले कपाल मुसारेर सुताउला अलिकति भोलि आउन लाग्दाको समय सम्झेर। निद्रा आँखाको कुनामा कोचेर अन्तिम रात घस्रिरहेको हेर, हेर सपनाको सहर कसरी उभिन्छ उज्यालोमा तिम्रो अगाडि र माउसुलीहरू दन्दन्ती कसरी बल्छन्। यो अन्तिम रात हो, यसलाई निद्राविहीन पारेर फर्काऊ। अन्तिम रात घस्रिरहेछ, अन्तिम रात घस्रिरहेछ। सपनाको सहरमा ज्यामीहरू माटो ओसारिरहेका छन्। किन ओसारिरहेका छन् माटोहरू, किन ओसारिरहेका छन् माटोहरू नसोध। उज्यालो एउटा सङ्ग्रहालय बनाउन खोजिरहेछ त्यो गरौँ टोपी राख्नका निम्ति। चुपचाप केही बेर खप यो अन्तिम रातलाई, यसको अन्त्य हुन्छ। चुपचाप केही बेर खप यो अन्तिम रातलाई, यसको अन्त्य हुन्छ। अन्तिम रात घस्रिरहेछ र सपनाको सहर हेरेर पल्टिरहेछ एउटा शरीर चारपाटेमा। उज्यालोमा कपासको डसनामा ऊ पनि सुत्ला।
उज्यालोमा कपासको डसनामा ऊ पनि सुत्ला। माउसुलीहरू चितामा सुत्लान्, माउसुलीहरू चितामा सुत्लान्, सुत्लान् चितामा, उज्यालोमा प्रष्टै देखिनेछ। माउसुलीहरू चितामा सुत्लान्, सुत्लान् चितामा, उज्यालोमा प्रष्टै देखिनेछ। धन्यवाद।